कोही बुढा आउँछ।
हामी कालचुम्की डाँडादेखि बोल्यो भने चाहिँ त्यहाँ मलाई बोल्न दिनु, अनि त्यो भनिहाल्छ, त्यो पनि आइहाल्छ नि कुरा हजुर, त्यो पनि आउँछ नि त।
टाउकोमा खाल्टो पुर्ने खाल्टो पुर्नै पर्छ।
हामी हुमनेको डाँडादेखि लिएर कालचुम्की डाँडादेखि लिएर टाढीखेलदेखि लिएर पुरन्डीदेखि लिएर सलिमेन्ट डाँडादेखि
खाल्टोमा
यहाँनिर गरौँ भन्ने कुरा आयो। उहाँहरू पनि ओके, हामी चाहिँ त्यो राम्रो बनाउँछौँ, हामी चाहिँ त्यहाँ कुनै लास गाडेको जस्तो बनाउँदैन, हामी एउटा पर्यटक हिसाबले फुलको बगैँचा बनाएर राम्रो देखाउँछौँ। त्यो चाहन्छ तपाईँहरूले राम्रो कुरा गरिसकेपछि हामी यो सबै कुरो हिजो नै गरेको, छलफल गरेको। उपयुक्त के छ भन्दाखेरि बस्ती, यहाँ सुन्नु न हजुर, के कुरा आयो भन्दाखेरि बस्तीलाई असर नपर्ने गरी, जनताको चाहिँ भिडभाड नहुने ठाउँमा, कोही कसैलाई अप्ठ्यारो नपर्ने ठाउँमा यहाँ उपयुक्त गर्यो। यो कुरा सुनिदिनुहोस्। यहाँ हो, हामी त्यही कुरो गर्दै यहाँ सुन्नु, हामी त्यही कुरो गर्दै हामी त्यस्तो कुरो त हजुरहरूले बुझिदिनु पऱ्यो।
काम छैन, यो अलिअलि कराउँछ, तपाईँहरूले मिलाएर जाउँ, तपाईँहरू त्यतिमा यो विषय कसो होइन?
केही बिग्रेको त्यसलाई पुग्छ अहिले हामी
राम्रो ठाउँ जाउँ
होइन हो। अनि अब बसन्ती आउँछ।
म दिन्न, म दिन्न। उसलाई आफ्नो पुराइमा छैन, पुराइमा गएको छ नि।
चारजना बसेर
चारै दलको मान्छे, पाँचै दलको मान्छे हुन्छ।
म अलिकति बोल्छु। ल तपाईँहरूलाई मैले यो लास अहिले जलाउनुपर्छ भनेर कन्भिन्स गराउन खोजेको होइन। कमसेकम मैले के भन्न खोजेको भन्दा यत्रो तपाईँ हामी अझसम्म यो ठाउँमा बाँचेका छौँ। तपाईँको ठाउँमा सुन्नु न, सुन्नु एकछिन हाल्न नगर्नु बिचमा यार। यो ठाउँमा ल्याएर यस्तो बाटै नभएको ठाउँमा ल्याएर गाड्ने के हाम्रो पनि रहर हो यो?
सुन एकछिन सुन्नु न सम्धि, रहर हो। एकचोटि तपाईँ र म मात्रै न यो केही नपुगिकन तपाईँ र म मात्रै हिँडौँ त त्यो अहिले हामीले देखाएको ठाउँमा कति रुएको छ हाम्रो मन पनि। यो ठाउँमा हामीले लास गाड्नलाई ठाउँ पाउँदैन सम्धि। तपाईँ जति तपाईँहरू जति सुन्नु एकछिन, म यति मात्रै
होइन कि तपाईँको हामीलाई पारित गरेर आएको हो हामी।
तपाईँ यस्तो भन्न आउनु यता सुन्नुहोस्,
हेर्नु
भन्नु त पाएँ नि।
हो ठिक छ, यदि त्यो ठाउँमा पाएको भए काका यो यसरी
भन्नु त पाएन।
यसरी हामीलाई कसले रहर छ?
सुन्नु एकछिन, रातको 9:30 बजी हिँड्नु भएको यो आज बिहानदेखि हालो अड्काएको छ, हालो अड्काएको छ, हालो अड्काएको छ। सर्वदलीय बैठक बोल्यो, सबभन्दा समस्या के भयो?
सर्वदलीय चाहिँ को हो र? त्यो भोलि कहाँ जाने भने?
तपाईँ पनि एउटा
होइन, ठिक छ, मैले बुझेँ। मेरो पनि सर्वदलीय हिजोको मेरो पनि कुरा सुनिदियो है, यो पनि कुरा सुनिदिने, मेरो कुरा सुनिदियो, त्यो पालिकाको अध्यक्ष भने 5 वर्ष कुर्सीसम्म नि हो, त्यसपछि कहाँ जाने?
हाम्रो कुरा सुनेको छ कसैले?
अहिले जीवनलाई कसले मान्छ?
तपाईँ र मलाई त्यो कुरो थाहा छ त प्रश्नसँग।
त्यो पालिकाको अध्यक्षले अहिले सिफारिस गरेर त्यो दिएपछि भोलि दुनियाँ
हाम्रो कुरा भने मेन बाटो त्यहाँबाट त्यस्तो कुरा सुन्ने भए
हामी त्यहाँ त सधैँ
तपाईँ र म बाजेर झगडा गरेर काटमार गरेर
अरू केही उपाय छैन। पालिकाको मेयर, उपमेयर र चन्द्रलाई बोलाउनुहोस्, अनि मिटिङ गर्छु हामी यहाँ।
पालिकाको
अनि यो लास बोक्नै पाउँदैन यहाँबाट, कि त यता फर्काउनु।
तपाईँ बोल्नै पर्दैन
कमसेकम राति ल्याउनु
आनन्दले बस्ने
काम चाहिँ हुँदै हुँदैन।
राति ल्याउनु कारण चाहिँ भन्नु पर्यो नि त। तपाईँले राति ल्याउनु कारण हिजो सिपाही गाडेको बेलाको जस्तो अवस्था भन्ठान्नु भयो होला। यो अवस्था बिल्कुल त्यो होइन। अहिले भर्खर यो बक्स खोल्यो भने यो लास यो एरियामा बस्न नमिल्नेसम्म भइसक्यो। त्यो सुन्नु न सम्धि, अनि हामीले जतिखेर पनि जे भन्यो त्यो निमठीको बसिरहनु पर्ने त हामीलाई त माथि नै राम्रै ठाउँमा चाहिएको हो नि त ठाउँ त हामीले यस्तै ठाउँमा दिइरहेको छ त।
तपाईँहरूको कारण हो नि त।
कमसेकम यही ठाउँ भए पनि ग्राम तपाईँहरूको
दिएको मान्छे चाहिँ बोलाउनु
बोलाएन त यहाँ।
हो,
किन बोलाएन?
उहाँहरूले पनि सम्झेर कमसेकम ओडाले अथवा कुनै पनि त्यहाँ कार्यक्रम आयोजन गर्नेले बोलाएको भए
सम्झे यस्तो कुरा दिएको मान्छे चाहिँ
यो ल त्यहाँको स्थानीय तपाईँहरूले बोलाएर कन्फ्युज गराउनु पर्यो, वडा अध्यक्षलाई भन्नु पर्यो।
यति कुरा
तपाईँले जति जानेको छ मैले पनि त्यति नजानु होला, तपाईँले जानेको जति कुरा त्यति चाहिँ म ग्यारेन्टी
तपाईँहरू बिचमा नबोलिदिनु प्लिज।
तपाईँहरू यता आउनु, उहाँहरू
कुरो के हो भने 82 वर्षको उमेरको सबै हाम्रो उमेरको तिनवटा चाहिँ उमेरको टेपर उमेरको फरक हजुरआमा हामीले ल्याइरहेको छ यहाँ बोकेर। यो हाम्रो कुनै रहर होइन। पुरन्डीको त्यो समथर ठाउँमा चाहिँ मरेको मान्छे उयो सुन्नु न,
त्यहाँ चाहिँ दिएन। त्यहाँ चाहिँ दिएन यस्तो ठाउँ।
त्यहाँ चाहिँ किन नदिए?
त्यहाँ चाहिँ किन नदिए?
त्यो हिसाबले तपाईँले त्यो हिसाबले
त्यो चाहिँ जङ्गल छैन।
दीपक अङ्कल ल्याउनु।
त्यहाँ चाहिँ जङ्गल छैन।
तपाईँ त झन् यहाँको बासिन्दा, आउनु न, दुई चार शब्द बोल्नु के भएर तपाईँ?
यस्तो हो सम्झी,
त्यहाँ चाहिँ जङ्गल छैन, यहाँ मात्रै जङ्गल छ, यहाँ मात्रै भिरालो छ।
हो, यो
ल तोकेको मान्छेलाई बोलाउनु, अब अरू केही कुरा नगर्नु, अरू केही कुरा गर्नु।
बोलाउनुहोस् न। होइन, अब उनीहरूलाई बोलाएन भने यो लास फर्काएर लानु।
कि जलाउनु, यहीँ डाँडामा जलाउनु,
जलाएर जानु।
हेलो,
अहिले जलाउनु यहाँनिर जलाएर।
तपाईँले जति जे भने पनि
म तपाईँहरूलाई कन्भिन्स गर्न खोजिरहेको होइन क्या साथी, कन्भिन्स गर्दिनँ म तपाईँहरूलाई। यति कुरा हो, जिन्दगीमा नि मान्छे यो धरतीमा जन्मिन्छ एक दिन मर्नुपर्छ।
मर्नु त पर्छ कि,
तपाईँहरू कोही कसैको चाहिँ पूर्व रहेको चाहिँ नउठिनु साथीहरू।
होइन।
यति कुरा भन्नु। भोलिको सुन्नु साथीहरू, म कहिले पनि बिसाउँदिनँ भन्ने उसमा बिसाउनेमा चाहिँ बिसाउनु पर्ने दिन आउँछ।
त्यस्तो उब्रेको नि होइन, यहाँनिर जलाउनु तपाईँहरूले पनि बिसाउनु पर्छ नि।
बिसाउँछु म पनि, म त बिसाउँदिनँ भन्दिनँ।
त्यही भएर सक्छ भने यहाँ जलाउनु
तपाईँहरू
गल्ती गर्नु
त्यस्तो कुरा गर्छ भने तपाईँले यहाँ जलाउनु
सम्धि, त्यो माथि डाँडामा भएको चाहिँ त्यत्रो चाहिँ उसमा हामीले चलाउँथ्यौँ क्या, हामी नजलाउने भनेको
जलाउनै नहुने कारण चाहिँ के हो
के हो त?
हाम्रो धार्मिक विधिले हुँदैन, त्यो
किन नहुनु? टेकोमा त्यत्रो जलाइरहेको, हाम्रो आगो मर्दाखेरि पावाबाट टेकोमा लगेर जलाएको के त यो?
सम्धि, यो त बाध्यतात्मक।
अनि यहाँ पनि बाध्यता हुनु पुर्नै दिँदैन।
बाध्यता भएपछि लानु पर्यो नि त। पुर्न नभए कुरा हो।
पुर्न त दिँदै दिँदैन कुनै
भोलिमा त्यो वडा अध्यक्ष, पालिका अध्यक्ष जसले भने त्यसको जग्गामा गएर पुर्ने भए पुर्नु, नभए
यहाँहरूको बाउले त हाम्रो बाउले त कहिले पनि हुँदैन त्यो, हामीलाई तैपनि
हामी रातभरि यहीँ बस्छौँ।
हुन्छ, नहुने होइन। कहिले तपाईँको कहिले
सबैमा हुन्छ कुमार सर।
सुन्नु न, हामी फर्काएर लानुपर्छ भने नि फर्काएर लाने एउटा वातावरण छ।
त्यो
तर यस्तो के यस्तो के
खोज्ने त्यो घट्ने खालको एउटा उसमा चाहिँ नआउनुहोस्। तपाईँ हामी फरक मान्छे कोही पनि होइन।
एउटा कुरा के भयो भने तपाईँहरूले स्थानीयलाई किन खबर दिने एउटा
हो, यो
पहिला खबर दिनु परेन।
हामी त बेहोस अवस्थामा छौँ, हामीलाई
यता सुन्नु न,
खबर दिनु पर्यो नि त यार।
गल्ती त्यो भइसकेपछि हामीलाई रिस उठ्दैन, त्यो त स्वाभाविक कुरो हो नि, त्यो पनि बुझ्नु पर्यो नि त।
अनि मैले के बेहोस भनेको
हामीलाई पनि हाम्रो पनि यहाँ दुईजना मान्छे मरेको छ यार आज।
बेहोस भने के हो?
टेगारला बासिन्दागदे जम्मान हुल्डुङ दोकिनी हैन। पुरा दोबे ग्यालाम ङन्ना चुनोन गा जम्मान मुला बटन जम्मान मुला।
टाढोको मान्छे निवेदन अनुसार
मुला मुला।
होइन भने अब तपाईँले
बासन आधा बसौँ
सहयोग गर्नुहुन्छ यहाँ साथीहरूले जतिजनाले
चुरिम तनन आधा बसौँ ल।
गर्नुहोस् यो एक चरणलाई। यदि सहयोग हुन्न भने अब
चुरी लगभग हालैसन आधा सौँ ल।
पार्टीको तरिकाले नि नेपाली काङ्ग्रेसको सभापति अनि तपाईँले निवेदन अनुसार त्यो अनुसार अब
तारेम तिग दोषी बोल्के नब्रो सुङमान सुङजिप जा तारेम तिग लगा।
यहाँको साथीहरूलाई मैले भने अब अन्तिम निर्णय त पुग्नै पर्यो।
मुला तुरन्नी बदला जम्मान मुला। ए लगभग जमरामन मुला कुसिले त्यो बाइक लम हाई आरे।
ल यसमा के छ मैले राखेँ, हजुरले यसो यो अहिलेको हामी
आरे आरे। आरे आरे हालाइन आरे।
तमासा हामी किन गर्नु? बेवारिसे लास त हामी
वडा अध्यक्ष मोसम गान्छे वडा अध्यक्ष तामचुङ बा वडा अध्यक्ष आरे ब्रिज गान्छे चुरी तिगै लला।
हजुरको के छ अब यसो साथीहरूबाट छलफल गर्नु।
ङनिम फक्कर खण्ड किते दा चुरी हब्जा जम हे दक बजाउ खण्ड नि दे तप्पन। वाङ खसी चिक्क लजिनि। लुला जाने हुन्छ तर सडक रिजी धोको जाजिन ढक्कन अनि बाद ताजी जिम चुरी अनि हे ओते ताजी अनि ङनी ठक्कन धोको आधा हेला लनन।
हेर्नु हेर्नु हेरिसक्यो त।
किन लगेछ त भन्दै थियो।
साथीहरू नजलाइसम्म हुँदैन नहुने उहाँहरूको पनि एक खालको
हो, हाम्रो यहाँ त्यहाँ जलाउन नमिल्ने, हाम्रो यहाँ चाहिँ किन ल्यायो? किन ल्यायो? यहाँ चाहिँ किन ल्यायो त? किन ल्यायो? कसको अर्डरमा ल्याएको? त्यसकै जग्गामा लगेर राख्ने। हँ? जसको अर्डरमा ल्याएको त्यसकै घर जग्गामा लगेर पुरा न त। हामी केही भन्दैनौँ, हामी केही भन्दैनौँ।
अब फर्काउनुहोस्, पुरै दिन्छ।
सरासर उहाँको मान्छे यहाँ ल्याउनु भनेको त यो हेपेर ल्याएको होइन त भनेको। सरासर हेपेर ल्याएको होइन यो। खोरौरी हालन अरे तामाङमा मिलाउँछ, खोरौँमा कोही छैन पो, जे गर्दा नि हुन्छ भनेर ल्याएको होइन यो। हो कि नै?
अब सर्ट फर्काउनु, फर्काएपछि अरू टेन्सनै हरायो।
हेपेर ल्याएको, जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ भनेर।
फर्काउनु झैझगडाको कुरो पनि होइन, गाउँले हो, झैझगडा नगर्नुहोस्। छैन, जुन पुरन्डी भेगमा
जलाउने भए त यहीँ जलाउ भने जलाउनु त मिल्छ।
हुँदैन। मिल्छ, चलाउनु त मिल्छ, पुर्नु मिल्छ,
मिल्छ।
फर्काउनु मिल्छ।
फर्काउने।
सकेसम्म।
त्यो वडा अध्यक्षले बोलाउनु न।
पोल्नेको बिक्छ, नपोल्नेको चामल बिक्दैन यहाँ।
पहिला वडा अध्यक्षलाई पालिकाले दिएपछि त पालिका
पोल्न सके मात्रै हो,
उपमेयर पनि
हुँदैन।
स्थानीय जनता चाहिँ के मरेको थियो र?
त्यो पालिकाले दिएर हुँदैन।
के भन्छ त्यही हुन्छ।
त्यो पालिकाले किनेर हिजो जनताले नै त्यो पालिका बनाएको।
सुन इन्द्र सरोवर भित्र
होइन भनेको उहाँ जग्गै छैन, जङ्गलभरि जम्मै घर बनाएको छ त भनेको। त्यहाँ माथिको त्यत्रो जङ्गल घरै घरले भरेको हो,
त्यो ठाउँ गर्नलाई त्यहाँको स्थानीय सरकारसँग, स्थानीय सरकारवाला व्यक्तिसँग बसेर के गर्ने कसो गर्ने भनेर एउटा निचोड निकाल्नु सक्छ सरकारले।
घर भरेको हो।
त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, गर्नु सक्ने कुरो हो।
के भयो?
सरकारले पनि एउटा टेलिफोन मार्फत आफ्नो
बन्द गर न बत्ती।
अब एउटा मानवीय हिसाबले हामीले अलिकति लचकता भएर है,
के तिनीहरू मात्रै राजा भनेको?
राखेर स्थानीय स्तरमै आएर यहीँ आएर
तिनीहरू मात्रै, तिनीहरू राजा, तिनीहरू यहाँको यो वडाको सरकार भयो भने तिनीहरूको मन लाग्दै चल्ने, उनीहरूको खुसी चल्ने, हाम्रो चाहिँ केही अधिकार छैन।
माग पनि हो यहाँ, र अन्तिममा चाहिँ मैले के भने अब हामी सबैजनाले एउटा मानवीय हिसाबले लचकता भएर जाने
हाम्रो अधिकार छैन।
किन दुःख दिने होइन, दुःख अजिलो अप्ठ्यारो सबैलाई पर्छ भन्ने हिसाबले कसरी लचकता
उतातिर नजाउँ,
को नेता हो?
उतातिर नजाउँ।
नेताको नेताकै आँगनमा लगेर पुर्यो।
सरकारको हक लाग्छ, सरकारको मात्रै हक लागेर सरकारले मात्रै सुरक्षा गरेको बासिन्दाले सुरक्षा गरेको हो, यहाँ बासिन्दाले सुरक्षा गरेको हो।
हामी केही भन्दैन।
त्यो त स्वीकारिसक्यो उहाँहरूले पनि, उहाँहरूले पनि स्वीकारिसकेको छ, गल्ती कमजोरी अघि स्वीकारिसकेको छ होइन।
यहाँ प्रमाण
जे होस् राख्नु पाउँदैन।
के गर्छौँ त
अब
अगाडि उभिनु पर्यो, फिल हेर्नु पर्यो, कस्तो ठाउँमा
उतै पुरानीतिर फर्काउने हाम्रो निर्णय चाहिँ यही यसमै।
नेपाल सरकारले तोकेर दिएको छ रे।
2 रोपनी 3 रोपनी कति
भोलि यताको मान्छे मरेर चाहिँ उता
मैले अघि नै भनिसक्यो, हामी उता लग्यो भने तपाईँहरूले दिन्छ भन्दाखेरि हामी दिँदैनौँ भनिसक्यो, हामी दिँदैन भनिसक्यो।
तपाईँहरूको भोग चलन गर्ने जग्गामा लगेर हामीले
अध्यक्षलाई फोन गरेको मै हो, अध्यक्षलाई फोन गर्ने मै हो।
भनेपछि जुन ठाउँमा मरेको त्यो हो त।
हामी फागेलमा लगेर बोल्न दिएन।
दिँदैन,
हेर्नुहोस् है,
दिँदैन, जलाउनु चाहिँ दिँदैन।
गोठभित्रको आन्दरे मर्दाखेरि 2500 तिरेर पोल्यो।
ज्यान किन्न पर्छ त,
ज्यानै किन्नु पर्यो नि है।
आफ्नै वडामा,
आफ्नै वडाभित्र तपाईँहरू 4 नम्बरको वडा मात्रै कुरा गरेर हुन्छ, नियम कानुन मात्रै जानेको छ भने
हुँदैन नि हो।
म त सुन्न मजा आएर
उनीहरू मात्रै राजा, उनीहरू मात्रै जान्ने, उनीहरू मात्रै
हाम्रो कुरो चाहिँ हाम्रो सबैजनाको चाहिँ फर्काउने कुरो, फर्काएपछि त टेन्सन पनि हरायो, कसैले केही।
फर्काउने हो। फर्काउने हो।